Hello everyone, welcome to Account शिक्षा। सो आजको यो भिडियो हाम्रो क्लास 11 एकाउन्ट रिलेटेड रहनेछ र यस भिडियोमा मैले एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनको कन्सेप्चुअल कुरा लिएर आएको छु, किनकि यो च्याप्टरको तपाईँले पहिला कन्सेप्ट र यसको टर्म्सहरूलाई बुझ्नुभयो भने बल्ल न्युमेरिकल गर्दा सजिलो पर्छ है। सो अब यो भिडियो चाहिँ हाम्रो, this is going to be our first part। यसमा मैले कन्सेप्ट र यसको टर्म्सहरूको मात्र कुरा गर्नेछु। अब सेकेन्ड भिडियोबाट चाहिँ मैले यही च्याप्टरको न्युमेरिकल प्रब्लम्सहरू सल्भ गरेर च्यानलमा अपलोड गर्नेछु। सो हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। सो अब ढिला नगरिकन we'll go to the content। So यो च्याप्टरको नाम चाहिँ हाम्रो Accounting for Non Profit Organization। अब तपाईँले हिसानको बोर्ड एक्जाममा, फाइनल एक्जाममा हेर्नुभयो भने यो हामीलाई 5 मार्क्समा सोधिने क्वेसन हो according to the new syllabus। अब यो च्याप्टरलाई तपाईँले सबैभन्दा पहिला नन प्रफिट अर्गनाइजेसन के हो भनेर यसको तपाईँलाई आइडिया हुनु पर्यो कि। So what are the non profit organization भन्दा, होइन, जति पनि अर्गनाइजेसन्सहरू, संस्था, इन्स्टिट्युसन्सहरू, होइन, स्ट्याब्लिस हुन्छ अनि they are establish not to earn profit। उनीहरूको मेजर अब्जेक्टिभ भनेको, प्राइमेरी अब्जेक्टिभ भनेको प्रफिट कमाउने होइन, होइन। Instead what is their major objective भन्दा, होइन, सोसियल सर्भिस भयो, होइन, कुनै पनि किसिमको सर्भिस, होइन, यो समाजमा, होइन, यो सोसाइटीमा सर्भिस दिनको लागि सेटअप भएको छ भने they are the non profit organization है। सो उनीहरूको मेजर अब्जेक्टिभ प्रफिट हुँदैन। उनीहरूको मेजर अब्जेक्टिभ भनेको के हुँदो रहेछ? प्रोभाइडिङ सर्भिसेस, होइन, giving services or social welfare in the society भनेर तपाईँले बुझ्नु पर्यो। तर अब यहाँ हामीले यसमा पनि किन एकाउन्टिङको कुरा गर्छौँ भन्दा नन प्रफिट अर्गनाइजेसन्सहरू सर्भिस ओरिएन्टेड भए पनि they have to deal with money, होइन। जस्तै फर इक्जाम्पल, होइन, मैले एउटा सोसियल कजको लागि जस्तै मैले एउटा वृद्ध आश्रम खोल्यो भने, होइन, मेरो अब्जेक्टिभ भनेको प्रफिट त होइन नि त। What is my objective? I want to give service to them, होइन। I have established my company के को लागि? For a social cause, contribute गर्नको लागि हो नि त सोसियल कजमा, होइन। तर सर्भिस ओरिएन्टेड भए पनि मलाई त्यो यो वृद्ध आश्रममा सर्भिस प्रोभाइड गर्नको लागि मलाई के चाहिन्छ? I definitely need money, होइन। सो मलाई सर्भिस ओरिएन्टेड अर्गनाइजेसन भए तापनि मलाई अपरेट गर्न, मलाई रन हुनको लागि के चाहिँदो रहेछ? I definitely need the financial, यो मोनिटरी बेनिफिट चाहिँ मलाई चाहिँदो रहेछ कि। अब जता जता यो मोनिटरी कुरा आउँछ नि, जता जता यो पैसाको कुरा आउँछ, हाम्रो एकाउन्टिङ पनि आउनुपर्छ पिक्चरमा, किनकि एकाउन्टिङ आएन भने फेरि त्यो हिसाब मिल्दैन, त्यो फाइनेन्स म्यानेजमेन्ट हुँदैन। त्यही भएर हामीले च्याप्टरको नामै के भनेर पढ्छौँ? Accounting for Non Profit Organization है। सो यसको डेफिनेसन तपाईँले हेर्नुभयो भने यहाँ स्क्रिनमा मैले तपाईँलाई सो गरेछु। So accounting for non profit organization refer to the process of, के गरिन्छ यसमा, होइन, recording, classifying, summarizing and reporting the financial transaction। Financial भनेको मनी रिलेटेड ट्रान्ज्याक्सन्सहरू कि अफ अर्गनाइजेसन, होइन। कस्तो खालको संस्थाहरूको रेकर्डिङ गर्दो रहेछ हामीले भन्दा, होइन, those organization which are established, होइन, which are not established to earn profit, but they are established to provide services for social, cultural, educational or charitable purposes। So यो नन प्रफिट अर्गनाइजेसन्सहरूको जुन हामीले फाइनेन्सियल कारोबारलाई रेकर्डिङ गर्छ, होइन, त्यसलाई क्लासिफाई, समराइज गर्छ, त्यो प्रोसेसलाई हामीले के भन्दो रहेछ? Accounting for Non Profit Organization भन्दो रहेछ है। ल, अब यो डेफिनेसन तपाईँलाई थाहा हुनु पर्यो। अब यसपछि हामीलाई न्युमेरिकल गर्ने बेलामा यसको मेजर कुरा के थाहा हुनुपर्छ भन्दा यो एकाउन्टिङ, यो जुन हाम्रो नन प्रफिट अर्गनाइजेसन्सहरू छ नि, यो नन प्रफिट अर्गनाइजेसन्सहरूको सोर्सेस अफ इन्कम चाहिँ अलिकति नर्मल अर्गनाइजेसन्स भन्दा अलिकति डिफ्रेन्ट हुन जान्छ कि they are going to be little bit different। जस्तै तपाईँले नर्मल अर्गनाइजेसन्सलाई हेर्नुभयो भने how do they generate their revenue, होइन, by selling their goods and service। तर नन प्रफिट अर्गनाइजेसन्सहरूले त सामान बेचेर पैसा कमाउने होइन नि त।
त्यही भएर उनीहरूको सोर्सेस अफ रेभेन्यू जुन छ, सोर्सेस अफ इन्कम जुन छ, त्यो नर्मल अर्गनाइजेसन्स भन्दा के हुन्छ, अलिकति डिफ्रेन्ट हुन जान्छ है। सो यो टर्म्सहरू तपाईँले न्युमेरिकल गर्दाखेरि जान्नुपर्छ, because यही टर्म्सहरूलाई हामीले हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउँदा अथवा रिसिट एन्ड पेमेन्ट एकाउन्ट बनाउँदा हामीले सो गर्नुपर्ने टर्म्सहरू नै यिनीहरू हो। सो यो टर्म्सलाई हामीले वान बाई वान बुझौँ अब। सो हाम्रो सबैभन्दा पहिलो सोर्स अफ इन्कम हैन, नन प्रफिट अर्गनाइजेसन्सहरूको हैन, इन्कम जेनेरेट गर्ने सबैभन्दा पहिलो सोर्स के रहेछ? Entrance fee, or we also call it as a admission fee. यो एन्ट्रान्स फी र एडमिसन फी भनेको के हो भन्दा, जस्तै म नन प्रफिट अर्गनाइजेसन हो भने मेरो संस्थामा कसैलाई मेम्बर बन्नु छ भने अब मेम्बरले यतिकै डाइरेक्ट एन्ट्री पाउँदैन कि मेम्बरले के गर्नुपर्छ, they have to pay a certain amount of fees to my company. मेरो संस्थालाई एउटा मिनिमम चार्ज पे गरेर मात्र they can be the member of my association or they can be the member of my institution. So यो एन्ट्रान्स फी भनेर तपाईँले के बुझ्नु पर्दो रहेछ हैन, the fee which is paid by the member हैन, जुन मेम्बरले पे गर्दो रहेछ के को लागि, त्यो नन प्रफिट संस्थाको पार्ट बन्नको लागि जुन एउटा एडमिसन फी पे गर्छ नि at the time of entering the organization, त्यसलाई हामीले भन्दो रहेछ एन्ट्रान्स फी। सो यो एन्ट्रान्स फी भनेको मेम्बरले तिर्ने पैसा हो है। अब हामी हिसाब गर्दा, हामी एकाउन्टिङ गर्दा त हामी मेम्बर बनेर हेर्ने होइन, हामी के बनेर हेर्नुपर्छ, we are always the non profit organization. So म जहिले पनि नन प्रफिट अर्गनाइजेसन बनेरै हिसाब गर्नुपर्छ। सो म नन प्रफिट अर्गनाइजेसन हो भने यो एन्ट्रान्स फी भनेको मेरो लागि के भयो, it is a income, किनकि यो मेम्बरले मेरो संस्थामा जोडिनको लागि तिर्ने एउटा एडमिसन फी मिनिमम चार्ज रहेछ। सो मेरो लागि के बन्न गयो, this is my income है। अब यो तपाईँले मैले ब्राकेटमा यहाँ रेभेन्यू रिसिट, रेगुलर रिसिट लेखेछु, यो यसको आइडिया तपाईँलाई हुनुपर्छ। रेभेन्यू रिसिट भनेको हाम्रो रेगुलर इन्कम हो के। एडमिसन फिस हाम्रो रेगुलर इन्कममा पर्छ, किनकि मेम्बर्सहरू प्राय संस्थामा जोइन हुन आइराख्छ हैन, अनि त्यो जति पनि मेम्बर्सहरू मेरो संस्थामा जोइन हुन आउँछ सबैले मलाई एडमिसन फी पे गर्छ, त्यही भएर these are my regular income. So यसलाई मैले रेगुलर रिसिट भनेर राखेँ है। अब सेकेन्ड हाम्रो अर्को सोर्स अफ इन्कम के हुँदो रहेछ, सब्सक्रिप्सन फिस, और यसलाई हामीले मेम्बरसिप फिस पनि भन्छौँ। अब यो सब्सक्रिप्सन फिस भनेको के हो हैन, amount receive from member to renew their membership every year रे। यो एडमिसन फिस भनेको चाहिँ हामीले वान टाइम पे गरिन्छ हैन, वान टाइम पे गरेर मेम्बर मेरो नन प्रफिट संस्थाको पार्ट बन्न गयो। अब यो मेम्बरसिप र सब्सक्रिप्सन फी भनेको हरेक वर्ष त्यो मेम्बरले मेरो संस्थामा आफ्नो मेम्बरसिप रिन्यू गर्नको लागि जुन वर्षैपछि तिर्नुपर्छ नि मिनिमम चार्ज, त्यसलाई हामीले भन्छ subscription or we call it as a membership fee. So यो मेम्बरसिप फी पनि कसले दिने पैसा रहेछ, मेम्बरले। सो म त मेम्बर बनेर हेर्ने होइन नि त, म को बनेर हेर्नु पर्यो, I am the non profit organization. So म नन प्रफिट अर्गनाइजेसन हो भने यो सब्सक्रिप्सन फी पनि मैले के गर्ने कुरा रहेछ, मैले पाउने कुरा रहेछ, त्यही भएर it is also my income. अब यो पनि मैले प्राय हरेक वर्ष पाइराख्ने इन्कम भयो नि त, किनकि मेम्बरले आफ्नो मेम्बरसिप रिन्यू गर्दा एभ्री इयर पे गर्ने एमाउन्ट हो, त्यही भएर यसलाई पनि मैले रेगुलर इन्कम अथवा रेभेन्यू रिसिट भनेर क्याटेगोराइज गर्नुपर्छ है। ल, अब यो दुईटा पछि हाम्रो थर्डमा तपाईँले हेर्नुभयो भने we have sales of old scrap भनेछ। अब ओल्ड स्क्रैप भनेको पुरानो सामानहरू। अब जस्तै मेरो संस्थामा हैन पुरानो कुनै एसेट्सहरू, पुरानो फर्निचर होला हैन, पुरानो कुर्सी, टेबल, पुरानो मेसिनरी, पुरानो कम्प्युटर, पुरानो सामानहरू। अब त्यो पुरानो सामानहरू मैले कबाडीलाई दिएर मैले रेभेन्यू जेनेरेट गर्न पाउँछु नि त हैन। मैले यो प्रफिटको लागि गरे होइन कि मेरो जुन कम्पनीमा, मेरो संस्थामा जुन पुरानो हैन यो बिग्रेको सामानहरू छ त्यसलाई मैले कबाडीलाई दिएर जुन भ्याल्यु जेनेरेट गर्छु त्यहाँबाट पनि मलाई पैसा आउँछ, त्यसलाई भन्छ हामीले sales of old scrap. So यो पनि हाम्रो लागि कस्तो खालको इन्कम हुने भयो, this is also going to be our revenue or regular receipt भनेर बुझ्नु पर्यो है। त्यसपछि हाम्रो अर्को इन्कम के हुँदो रहेछ, sales of old newspaper, sports material. अब मेरो संस्थामा पुरानो म्यागजिन्सहरू, पुरानो जर्नल्सहरू, पुरानो न्युज पेपर्सहरू अथवा पुरानो कुनै स्पोर्ट्स मेटेरियलको सामानहरू छ भने मैले त्यसलाई पनि बेचेर मैले पैसा जेनेरेट गर्नु मिल्छ नि त, हैन? अब किन मैले यो पुरानो सामानहरू बेच्छु भन्दा किनकि नन प्रफिट अर्गनाइजेसनलाई पनि त रन हुनको लागि त पैसा चाहिँदो रहेछ। सो मैले यदि पुरानो न्युज पेपर, म्यागजिन्सहरू बेचेर पैसा जेनेरेट गर्छु भने त्यो पनि हाम्रो लागि के हो? इन्कम हो। So this is also categorized under revenue receipt or we can call them as a regular receipt है। सो तपाईलाई न्युमेरिकलमा यही आइटम्सहरू आउँछ, सो तपाईले यसलाई बुझ्नुपर्छ। एन्ट्रान्स फी हाम्रो लागि के रहेछ? इन्कम, हैन, रेगुलर इन्कम। सब्सक्रिप्सन भनेको पनि हाम्रो लागि के रहेछ? Revenue income. Sales of old scrap भनेको पनि हाम्रो लागि के रहेछ? Regular income. अनि सेल्स अफ ओल्ड न्युजपेपर भनेको पनि हाम्रो लागि के रहेछ? These are also our regular income. So यो आइटम्सहरू सम्झिनु पर्यो है तपाईले। अब यसपछि हामी अर्को आइटम्सहरूमा जान्छौँ। अब हाम्रो अर्को रिसिट्सहरू के छ? यो नन प्रफिट अर्गनाइजेसन्सहरू प्राय रन हुने भनेको उनीहरूको मेजर सोर्स अफ इन्कम भनेकै डोनेसन हुन्छ। सो डोनेसन भनेको it represent the amount received as gift from any person, member or any organization. So मेरो संस्था, म त नन प्रफिट अर्गनाइजेसन हो नि त, हैन? सो मेरो संस्थाले कुनै व्यक्ति, हैन, कुनै पर्सन, कुनै मेरै मेम्बर अथवा कुनै अर्गनाइजेसनबाट, हैन, डोनेसन, हैन, पैसा अथवा डोनेसन can be anything, हैन, क्यास पनि हुन सक्छ, नन क्यास आइटम्स पनि हुन सक्यो। सो मैले कुनै क्यास अर आइटम्सहरू एनी पर्सन, मेम्बर अर अर्गनाइजेसनबाट एज अ गिफ्टको रूपमा पायो भने त्यसलाई मैले डोनेसन भन्छु। अनि यो डोनेसन पनि प्राय मैले पाइराख्ने इन्कम हो, त्यही भएर these are also treated as a regular or revenue receipt भनेर तपाईले बुझ्नुपर्छ है। अब त्यसपछि हाम्रो अर्को सोर्स अफ इन्कम के रहेछ? ग्रान्ट। सो हामीले, म नन प्रफिट अर्गनाइजेसनले अर्को सोर्स अफ इन्कम के हुँदो रहेछ मेरो? ग्रान्ट। सो ग्रान्ट भनेको, डोनेसन भनेको नर्मल पर्सन, मेम्बर अर कम्पनीबाट पाउने, ग्रान्ट भनेको मैले कुनै पब्लिक कम्पनी, गभर्मेन्टबाट, हैन, पाउने एसिस्टेन्स हुन्छ नि, जुन मैले फाइनेन्सियल हेल्प पाउँछु त्यसलाई मैले ग्रान्ट भन्छु। यो पनि प्राय मैले पाइराख्छु, त्यही भएर this is also categorize under revenue receipt or regular इन्कममा गनिन्छ है। अब यहाँ मैले ब्राकेटमा लेखेको छु unless for any specific reason भनेको, अब कुनै पनि डोनेसन र ग्रान्ट्सहरू पर्टिकुलर रिजनको लागि तोकेर आएछ, जस्तै डोनेसन फर बिल्डिङ, हैन, डोनेसन फर यो रिजन भनेर तोकेर आयो भने त्यो चाहिँ हाम्रो रेगुलर इन्कममा मानिँदैन, त्यसलाई हामीले फेरि इरेगुलर इन्कम अथवा क्यापिटल इन्कम भनेर मान्नुपर्छ। अब यो किन रेभेन्यू र क्यापिटल छुटाउनु पर्यो, यो भोलि न्युमेरिकल गर्दा मैले तपाईलाई भन्दै जान्छु है। अब यहाँ यसपछि हाम्रो अर्को आइटम के छ हेर्नुहोस् त ल, लेगेसी भनेर दिएछ। सो लेगेसी भनेको पनि डोनेसनै हो, it is also a donation. तर यो के को डोनेसन हो भन्दा, हैन, कुनै पर्सनले, कुनै व्यक्तिले आफ्नो पर्सनल प्रपर्टीको will, हैन, हाम्रो संस्थालाई दान गर्छ, हैन, तर कहिले गर्छ? After the death of a person के। सो म मरेपछि मेरो सम्पत्ति मैले कुनै संस्थालाई डोनेट गर्छु भने त्यो टर्मलाई हामीले के भन्दो रहेछ? लेगेसी भन्दो रहेछ। सो लेगेसी पनि हाम्रो लागि के भयो? It is a income. तर यो लेगेसिज भनेको अब यो हामीले सधैँ पाइराख्ने इन्कम होला कि यो त कहिले कहिले एकदमै रेयर आउने मात्र इन्कम हो, हैन? यो त सबैले त हामीलाई मरेपछि डोनेट गर्दैन नि त, हैन? सो यो त कहिले कहिले आउने इन्कम हो। त्यही भएर यहाँ हेर्नुहोस् त, मैले यसलाई रेभेन्यू लेखेको छैन नि। What have I written here? This is our capital receipt or irregular receipt भनेर यसलाई बुझ्नुपर्छ है। सो यो माथि जति पनि हामीले इन्कमहरू हेरेको थियो अहिलेसम्म, हैन, जुन यो entrance fee, subscription, sale of old scrap, यो न्युज पेपर, डोनेसन, ग्रान्ट, यो सबैलाई हामीले revenue receipt, these are our regular income भनेको थियो। तर यो जुन लेगेसी भनेछ, यो चाहिँ हामीले एभ्री डे पाइराख्ने खालको डोनेसन होइन, यो एकदमै रेयर, कहिले कहिले मात्र पाउने डोनेसन भएको हुनाले यसलाई चाहिँ हामीले के भन्छौँ? Capital receipt or we call it as a irregular income भनेर यसरी तपाईँले बुझ्नुपर्छ है।
ल, अब यति गरेपछि अर्को हाम्रो एकदमै इम्पोर्टेन्ट जुन फ्रिक्वेन्टली हामीलाई क्वेसनमा आइराख्ने टर्म भनेको लाइफ मेम्बरसिप फी। यो लाइफ मेम्बरसिप फी भनेको के हो? यो भन्दा अगाडि हामीले एउटा मेम्बरसिप फी भनेर पढेको थियौँ नि यो सेकेन्ड नम्बरमा। सो मेम्बरसिप फीमा हामीले के भन्थ्यौँ भन्दा हरेक वर्ष हैन हाम्रो मेम्बरले जुन आफ्नो मेम्बरसिप रिन्यू गर्दा मलाई पे गर्छ नि फी, त्यसलाई मेम्बरसिप फी भन्छ, हरेक वर्ष पे गर्ने। तर कुनै कुनै मेम्बर्सहरूले हैन म हरेक वर्ष तिर्दिनँ, हैन म हरेक वर्ष एक एक हजार तिरेर मेम्बरसिप रिन्यू गर्नुभन्दा म बरु एकमुष्ट पैसा तिरेर म सधैँको लागि संस्थाको मेम्बर बन्छु भनेर कुनै मेरो मेम्बरले यस्तो खालको विलिङनेस सो गर्छ अनि उनीहरूले मलाई एकमुष्ट एमाउन्ट पे गर्छ भने त्यसलाई मैले भन्छु लाइफ मेम्बरसिप फी भन्छु है। सो यहाँ पढ्नुहोस् त ल, it says some members of non-profit organization pay their membership fees in lump sum basis भनेको एकमुष्ट पे गरिदिन्छ अरे instead of paying it every year। हरेक वर्ष तिर्नुभन्दा म एकैपटक तिर्दिन्छु भने त्यसलाई हामीले लमसम बेसिस भन्छ। सो यो पनि हाम्रो लागि के भयो, it is also a income। तर अब यो सबै मेम्बरले हामीलाई एकमुष्ट पैसा तिर्छ कि कसै कसैले मात्र तिर्छ होला? यो त कसै कसैले मात्र तिर्ने भयो नि त हैन। त्यही भएर यसलाई पनि मैले रेगुलर रेभेन्यूमा, रेगुलर इन्कममा लेख्नु मिल्दैन। यो चाहिँ मेरो लागि के हुने भयो, irregular or we call it as a capital receipt। So यो लेगेसी र लाइफ मेम्बरसिप फी भनेको चाहिँ हाम्रो लागि सधैँ आइराख्ने इन्कम नहुँदो रहेछ। These are our irregular income, so we call them as a capital receipt है। ल, अब these are the important revenue। हामी नन प्रफिट अर्गनाइजेसनको मेजर इन्कमको सोर्सेस भनेको यही आठवटा। अब यसपछि हामी एक्सपेन्सेसमा जान्छौँ। अब एक्सपेन्सेसमा हाम्रो त्यति साह्रै डिफरेन्स चाहिँ आउँदैन। अहिलेसम्म हामीले जुन यो कमर्सियल अर्गनाइजेसनको खर्चहरू पढ्छौँ नि, salary, rent, interest, wages, so यो नन प्रफिट अर्गनाइजेसनको खर्च पनि अलमोस्ट सिमिलर नै हुन्छ है। यसमा एउटा डिफरेन्ट वर्ड तपाईँले के देख्न सक्नुहुन्छ भोलि क्वेसनमा, ओनोरेरियम भनेर आउँछ एउटा। सो यो ओनोरेरियम भनेको के हो भन्दा this is the amount paid to the person for conducting any special program in the non-profit organization। So यसले के भन्न खोजेको, जस्तै मेरो संस्थामा है, मेरो नन प्रफिट अर्गनाइजेसनमा मैले बाहिरबाट कुनै एउटा एक्सपर्ट हैन, कुनै मोटिभेसनल स्पिकर ल्याएर मेरो संस्थामा केही प्रोग्राम अर्गनाइज गरायो हैन, अर्गनाइज गर्यो भने मैले त्यो बाहिरबाट जुन ल्याएको छु नि आउटसाइडर, उसलाई त मैले पे गर्नुपर्छ नि त, सर्टेन फी, सर्टेन चार्ज मैले पे गर्नुपर्छ। सो जुन फी मैले त्यो बाहिरबाट आएको आउटसाइडरलाई पे गर्छु त्यो फीलाई हामीले के भन्छौँ, we call it as a honorarium भनेर बुझ्नुपर्छ है। सो यो हाम्रो लागि के रहेछ, it is our expense। यो चाहिँ हामीले तिर्ने पैसा हो, त्यही भएर हाम्रो लागि खर्च, यो रेगुलर खर्चमै गनिन्छ है। अब अर्को छ हाम्रो purchase of fix asset। So मैले कुनै एसेट्सहरू किन्छु, फर्निचर किने, ल्यान्ड, बिल्डिङ, मेसिनरी, यो सबै पनि हाम्रो के हो, यो पनि हाम्रो खर्च हो, तर यो रेगुलर हुँदैन, these are irregular capital expenditure भनेर यसलाई हामीले बुझ्नुपर्छ। सो यस्तै गरी हाम्रो अरू खर्चहरू के के छ, स्यालेरी, वेजेस, रेन्ट, इन्ट्रेस्ट, यो सबै कुरा हामीले न्युमेरिकल गर्ने बेलामा अझै मोर क्ल्यारिटी आउनेछ। सो अहिले चाहिँ तपाईँले मेजर सम्झिनु पर्ने यो इन्कम, सोर्सेस अफ इन्कमको टर्म्सहरू, यो जुन मैले आठवटा स्क्रिनमा देखाएको छु, यसलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुपर्छ अनि बल्ल न्युमेरिकल गर्दा तपाईँलाई इजी पर्नेछ है। ल, अब these are our expenses। अब लास्टमा हामीले के बुझ्नु पर्यो, यो नन प्रफिट अर्गनाइजेसनको न्युमेरिकल गर्दा हामीले तिनवटा एकाउन्ट बनाउनु पर्छ। एउटा रिसिट एन्ड पेमेन्ट एकाउन्ट, सेकेन्डमा हामीले बनाउनु पर्ने इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, अनि थर्डमा हामीले बनाउनु पर्ने ब्यालेन्स सिट। अब हामीलाई एक्जाममा चाहिँ 5 मार्क्समा आउने क्वेसन भएको हुनाले कि त रिसिट एन्ड पेमेन्ट एकाउन्ट र इन्कम एक्सपेन्डिचर एकाउन्ट बनाऊ भन्ला, कि त रिसिट एन्ड पेमेन्ट र ब्यालेन्स सिट प्रिपेयर गर भन्ला, हैन, कि त हामीलाई मोस्ट अफ the times एक्जाममा सोधिने भनेको इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट र ब्यालेन्स सिट प्रिपेयर गर भनेर क्वेसन नै बन्न सक्छ है। सो यो तिनटै एकाउन्टमा हामीले के रेकर्ड गर्ने, यहाँ हेर्नुहोस् त, यो रिसिट एन्ड पेमेन्ट एकाउन्टमा हामीले क्यास रिसिट र क्यास पेमेन्टलाई रेकर्ड गर्छौँ।
इन्कम एन्ड एक्सपेन्डिचरमा हामीले रेभेन्यू इन्कम र रेभेन्यू एक्सपेन्डिचर भनेको हाम्रो रेगुलर इन्कम र रेगुलर खर्चलाई रेकर्ड गर्छौँ। अनि ब्यालेन्स सिट त हामीले अगाडि पनि पढेकै कुरा, यसमा हामीले केलाई रेकर्ड गर्छौँ? एसेट्स र लाइबिलिटीलाई। सो हजुरले यो एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनमा यति कन्सेप्चुअल कुरा बुझ्नु पर्यो। सो आजको भिडियोमा I'll do this much. अब नेक्स्ट भिडियोबाट मैले यो च्याप्टरको क्वेसन्सहरू सल्भ गरेर च्यानलमा अपलोड गर्नेछु। सो हजुरहरूले त्यो प्लेलिस्टमा गएर, हैन, मेरो च्यानलको प्लेलिस्ट सेक्सनमा गएर एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनमा क्लिक गर्नुभयो भने you'll find all the parts of these chapters. So I will see you in the next video. I hope you like it. अब हजुरहरूलाई कुनै डाउट, कुनै टर्म्समा केही प्रब्लम छ भने you can drop your questions in the comment section. So I will see you in the next video, everyone. Thank you.